तत्कालीन सभामुख कृष्णबहादुर महराले पदबाट राजीनामा दिएपछि संघीय संसद सभामुख विहीन छ। नयाँ सभामुख चयनका लागि उपसभामुखको राजीनामा अनिवार्य हुन्छ, जसका कारण संसदको हिउँदे अधिवेशन बस्न सकेको छैन। सरकार नयाँ सभामुख राजनीतिक सहमतिकै आधारमा चयन गर्ने कसरतमा लागेको छ।
संसदको आह्वान र अन्त्य चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूबाट हुने हुनाले अब यो चाहिँ संसद सचिवालयलाई थाहा हुँदैन। अब यो चाहिँ सरकारले आफ्नो प्राथमिकतामा राख्नु पर्यो र सरकारले सिफारिस गरेपछि हाउसको आह्वान हुन्छ। अब हाम्रो केही कामहरू, दैनिक कामहरूमा केही केही अप्ठ्याराहरू सभामुखको कारणबाट हुने जुन कार्यकारी अधिकारहरू चाहिँ प्रयोग हुने स्थिति भएको छैन। तर अधिवेशन आह्वान गरेर पछि कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ बाटो रोकिँदैन।
अधिवेशन आह्वान भएपछि सभामुखको निर्वाचन अघि नै उपसभामुखको राजीनामा गराउने नेकपाले तयारी गरेको छ। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने, सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने संविधानमा उल्लेख छ। तर विशेष अवस्थामा सभामुख र उपसभामुखको चयन प्रक्रियाबारे कुनै संवैधानिक र कानुनी अप्ठ्यारो नरहेको संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेको भनाइ छ।
त्यो अघि भनेको जेन्डर ब्यालेन्स गर्नुपर्ने अनि पार्टीहरू ब्यालेन्स गर्नु, त्यस्तो कुरा चाहिँ संविधानको धारामा चाहिँ उल्लेख छैन। तर एउटा राजनैतिक एउटा माहौल र संविधानको स्पिरिट चाहिँ के हो भने समानुपातिक होस्, जेन्डर पनि ब्यालेन्स होस्, पार्टीहरूको पनि उपस्थिति होस् भन्ने हो। त्यसकारण त्यो चाहिँ राजनैतिक सहमतिले हुने कुरा भयो। तर कानुनी हिसाबले त्यो समस्या जस्तो मलाई लाग्दैन। अब उम्मेदवार भरे चाहिँ अर्को पार्टीले दिएन भने त्यो बाटो पनि खुला गरेको छ संविधानले, होइन। त्यसैले ती कुराहरू चाहिँ पछिल्लो खाली भएको अवस्थामा चाहिँ त्यो अनिवार्य शर्तको रूपमा चाहिँ छ जस्तो मलाई लाग्दैन।
कतिपयले भने उपसभामुखले राजीनामा दिने अवस्था नरहेको समेत बताउने गरेका छन्। तर सभामुख र उपसभामुख पद रिक्त भएपछि सभाको अध्यक्षता कसले गर्ने भन्ने सम्बन्धमा सभाका ज्येष्ठ सदस्यले सभाको अध्यक्षता गरी सभामुख र उपसभामुखको चयन गर्ने नजिर रहेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।